दर्शकवृन्द, यतिखेर सीतामा चाहिँ एकल महिलाको पीडा के हो र यो एकल हुनुको चाहिँ भएपछि चाहिँ आउने समस्या, बाधा अर्चनाहरू चाहिँ के हुन् त भन्ने कुराहरूलाई देखाउन खोजिएको छ। यतिखेर सृष्टिका बिहा गरेको चाहिँ एक महिना नभइकन उनको श्रीमान बितेको छ अनि उनलाई उनको आफ्नो घरमा बस्न नदिएर उनी माइती घरमा आएर बसिरहेकी छिन्। यो अवस्थालाई देखाउन खोजिएको छ। अनि उता अब गरिमाले पनि घिसिङसँग बिहे गरेपछि ती छोरीको अवस्था के होला, कस्तो बिचल्नी होला भन्ने कुराहरूलाई यहाँ जोड्न खोजिएको छ। जबकि आफ्नो बिहे नै नभई एउटा महिलाले चाहिँ बिहे गरेर सन्तान जन्माइसकेपछि त्यो सन्तानको अवस्था के होला त, कस्तो होला भन्ने कुराहरूलाई नि यहाँ जोडिएको छ। र अनि आफू बिहे गरेर गइसकेपछि चाहिँ बिहे गरेको घरका मान्छेहरूले निकालिदिइसकेपछि जब आफ्नो श्रीमान बित्छ तब आफ्नो घर गरेर खान नदिकन चाहिँ घरबाट निकालिदिइसकेपछि त्यो महिलाको अवस्था के होला भन्ने कुराहरूलाई यहाँ बेजोड रूपमा प्रस्तुत गर्न खोजिएको छ। यहाँ चाहिँ दुई पक्षीय महिलाको चाहिँ एउटा भनौँ न सम्बन्धलाई चाहिँ देखाउन खोजिएको छ। एउटा विवाह नभइकन बच्चा जन्माउनु र अर्को फेरि पुनः अर्कोजनासँग विवाह गर्नु अनि विवाह गर्ने बित्तिकै श्रीमान बित्नु, यो दुईवटा कुराहरूलाई चाहिँ समस्त रूपमा चाहिँ देखाउन खोजिएको छ। अब सिता सिरियलले चाहिँ भन्न एउटा राम्रो कथालाई चाहिँ अगाडि बढाइरहेको छ। हजुरहरूलाई चाहिँ कस्तो लागिरहेको छ भन्नुहोला। अनि अब यहाँ चाहिँ यो जुन घटना घटेको थियो त्यो घटनामा चाहिँ अब सृष्टिको श्रीमान मरेपछि उनलाई त्यहाँ ल्याएर राखिएको थियो र यता सीताको गाउँबाट सिता अनि बाजे रमेश पनि त्यहाँ पुगेका छन्। यतिखेर रमेशलाई पनि पुनः स्यालेरी दिएर चाहिँ राखिएको छ। स्यालेरी पुनः महिनावारी स्यालेरी दिएर राखेपछि रमेश पनि निकै खुसी छ। तर उनले पुरानो हिसाब किताब चाहिँ नगर्ने शर्तमा अहिले रमेशलाई स्यालेरी दिएर चाहिँ राखिएको हो। तर अब के हुन्छ, रमेशले अब के गर्न सक्छ होइन, उनले चाहिँ एउटा भनौँ न अलिक टाठो बाठो हिसाबमा चाहिँ अहिले अगाडि बढिरहेका छन् रमेश पनि। यी कुराहरूलाई चाहिँ अब कसरी मध्यनजर गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू पनि देखाउन खोजिएको छ। सम्पूर्ण कथा चाहिँ एउटा मेन पाटो भनेको चाहिँ महिलाको एउटा समस्यालाई चाहिँ, महिलाको एउटा पीडालाई चाहिँ कसरी चाहिँ समाधान गर्न सकिन्छ त, यो अवस्था चाहिँ कसरी आउन दिन हुँदैन त, यो अवस्था आयो भने चाहिँ के हुन्छ त, एउटा घटना कस्तो घट्छ त, यो परिप्रेक्ष्यमा रहेर चाहिँ अहिले बनिरहेको छ सिता सिरियल चाहिँ। अब आउने भाग के कस्तो हुनेछ हामी हेर्ने नै छौँ।